संकष्टमा हामी भाग्ने होइन, संकष्टमा हामी डराउने होइन, तर हामी परमेश्वरतर्फ जानुपर्छ। जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु र सम्पूर्णलाई धेरै धन्यवाद। जतिजनाले युट्युबमा गएर परमेश्वरको वचनलाई सुन्नुहुँदछ, परमेश्वरले आशिष गर्नुभएको होस्। र आज मैले दानिएलबाट छोटो एउटा परमेश्वरको उत्साहको वचन तपाईहरुको बीचमा मैले लिएर आएको छु। बाइबलले भन्छ संकष्टको समयमा तपाईं र मैले भाग्ने होइन हामी, तर हामी परमेश्वरको नजिक अथवा परमेश्वरतिर हामी जानुपर्दछ, हैन? यानि कि दानिएल जब ऊ सिंहको खोरमा पर्दै गर्दाखेरि चाहिँ उसले के गरेका छन् भन्दाखेरि चाहिँ, हैन, उसले सबै कुरा परमेश्वरलाई सुम्पिएका छन्, हैन? संकष्ट आउँदै गर्दा तपाईँ र मैले के कुरा चाहिँ परम प्रभुलाई सुम्पिनुपर्छ भन्दै गर्दाखेरि चाहिँ, हैन, आउँदै गरेको समस्या प्रभु म तपाईँलाई सम्पूर्ण कुरा तपाईँलाई दिँदछु। यानि कि बाइबलले त्यत्तिकै भनेको छैन। जब हामी प्रस्थान 14:14 हेऱ्यौँ भनेदेखिलाई, हैन, बाइबलले भन्छ तँ चाहिँ केवल स्थिर रह। हेर्नुहोस् त, प्रभुको वचनले हामीलाई के कुरा सिकाउँछ भन्दाखेरि चाहिँ सङ्कष्टमा चाहिँ हामी स्थिर चाहिँ रहनु पर्यो, हैन? म तिमीहरूको निम्ति लडाइँ गरिदिनेछु। हेर्नुहोस् है, हाम्रो लागि लडिदिने चाहिँ को छ त? हाम्रो पक्षमा भएर लडिदिने चाहिँ को हुनुहुन्छ त भन्दाखेरि परमेश्वर स्वयं हुनुहुन्छ भनेदेखिलाई सङ्कष्टमा किन डराउनु त? दानिएल के गरे भन्दाखेरि ऊ डराएनन्, हैन? जब उमा आउँदै गरेको सङ्कष्टदेखि ऊ डराएनन्, तर उसले डरको आत्मालाई होइन, तर उसले डरलाई होइन, के कुरालाई रोजे भन्दाखेरि प्रार्थनालाई रोजे प्रियजन हो, होइन? अनि उसले के गरेका छन् भन्दाखेरि दिनमा उसले, होइन, 3 पल्ट प्रार्थना गर्ने व्यक्ति, होइन? अनि जब दानिएलले प्रार्थना गर्न थाले परमेश्वरलाई, अनि परमेश्वरले साँच्ची नै त्यो सिंहको मुखलाई के त भन्दाखेरि बन्द गरिदिनु भयो, होइन? सिंहको खोरबाट फ्यालिएको दानिएललाई पनि के त भन्दाखेरि चाहिँ परमेश्वरले जोगाउनु भयो प्रियजन हो, होइन? अनि तपाईँ र म, होइन, त्यो सङ्कष्टको घडीबाट तपाईँ र म जाँदैछौँ भनेदेखिलाई त्यो सङ्कष्टमा जब हामी प्रभुको नजिक भएर, होइन, हामी नभागिकन प्रभु यो सङ्कष्टले मलाई घेरो भनेर हामी प्रभुदेखि टाढा नभइकन तर परमेश्वरतिर जान्छौँ र प्रभुको वचनले त्यही भनेको छ, होइन? जब हामी भजन सङ्ग्रह 50:15 हेऱ्यौँ भनेदेखिलाई प्रभुले, होइन, परमेश्वरको वचनले त्यही भनेको छ कि सङ्कष्टको दिनमा चाहिँ मलाई पुकार भन्छ, सङ्कष्टको समयमा मलाई पुकार। हेर्नुहोस् त, कति धेरै प्रेमिलो परमेश्वर उहाँ हुनुहुन्छ हौ, होइन? विचार गर्नुहोस् त, सङ्कष्टको समयमा मलाई पुकार र म तँलाई जवाब दिनेछु। हेर्नुहोस् त, जब सङ्कष्ट आउँदै गर्दा हामी भाग्ने चाहिँ होइन नि त, होइन? अझ हामी प्रभुको नजिक जानु पर्दछ, होइन? जसरी दानिएल गए, होइन? जब हामी योनाको जीवनबाट पनि हामी पाउँदछौँ, होइन, यानि कि ऊ ठुलो एउटा माछाको पेटभित्र ऊ पस्दै गर्दाखेरि उसले के त परमेश्वरलाई पुकारे अनि परमेश्वरले उसलाई बचाउनु भयो, होइन? अनि त्यसरी नै आज दाउदलाई पनि शत्रुहरूको हातबाट परमेश्वरले, होइन, उसले गरेको प्रार्थनालाई के त भन्दाखेरि परमेश्वरले दाउदलाई पनि जोगाउनु भएको छ प्रियजन, होइन? यानि कि तपाईँ र मलाई ती व्यक्तिहरूलाई, ती प्रभुको दासहरूलाई जोगाउने व्यक्तिले तपाईँ र, होइन, परमेश्वरले तपाईँ र मलाई पनि के त जोगाउनु हुँदछ। यानि कि तर तपाईँ र म चाहिँ सङ्कष्टको समयमा अझ प्रभुको नजिक जानु पर्यो नि त, होइन? अझ हामी प्रभुतर्फ हामी रहनु पर्यो, परमेश्वरमा हामी कनेक्टिङ भइरहनु पर्यो, प्रभुमा हामी जोडिरहनु पर्यो, होइन? अनि मात्रै परमेश्वरले त्यो सङ्कष्टको घडीमा प्रभुले हामीलाई के त जोगाउनु हुँदो रहेछ। सो जोगाउनको निम्ति, होइन, हामी त्यो सङ्कष्टको बाटोमा परमेश्वरले हामीलाई त्यहाँबाट निकाल्नको निम्ति चाहिँ हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ परम प्रभुलाई हामीले पुकार्नुपर्छ। बाइबलले त्यत्तिकै भन्दैन। फिलिपी हामी 4:6 पाउँछौँ, होइन, चिन्ता नगर भनेको छ, होइन? तर सबै कुरामा के गर त, निरन्तर प्रार्थना गर भनेको छ। सो हाम्रो मेन हतियार, होइन, सङ्कष्टको समयमा चाहिँ प्रार्थना गर्नुपर्छ है। जब हामी प्रार्थना गर्छौँ अनि प्रार्थनाद्वारा के त भन्दाखेरि सबै कुराहरू परम प्रभुले, होइन, मिलाउँदै जानुहुनेछ। सो आजको वचनद्वारा, होइन, सङ्कष्ट ठुलो भए तापनि प्रार्थनाले अझ हामीले के त जित्न सक्छौँ, होइन? प्रार्थनाले जित्नु पर्यो नि त, होइन? कहिलेकाहीँ हाम्रो जीवनमा सङ्कष्ट नआउने होइन, होइन? सङ्कष्ट आउँदै गर्दाखेरि चाहिँ हामी के त भन्दाखेरि घोडामा रहनु पर्यो, होइन? घोडामा बसेर, होइन, परमेश्वरसँग हामीले अझ प्रार्थना गऱ्यौँ भनेदेखिलाई के त, होइन, परमेश्वरले हामीलाई जोगाउनु हुँदछ। जब हामीले पावलको जीवनबाट पनि हामी पाउँछौँ, पावल सिलास जब उनीहरू झ्यालखानामा अझ उनीहरू त भजन गाइरहेका थिए, होइन? झ्यालखाना भनेको, होइन, सङ्कष्टको समय हो नि त, त्यो पनि त सजिलो ठाउँ होइन, होइन? एउटा प्रिजनमा परेको व्यक्तिहरूले के गरिरहेका छन् त भन्दाखेरि चाहिँ उनीहरू सङ्कष्टको समयमा भजन गाइरहेका छन्। बाइबलले, होइन, भन्छ नि, उनीहरूले भजन गाउँदै गर्दाखेरि के त, होइन, परमेश्वरले उनीहरूको स्तुति, होइन, उनीहरूको प्रार्थनालाई, होइन, परमेश्वरले सुन्नुभएको छ। र ढोकाहरू त्यहाँनिर हेर्नुहोस् त, परमेश्वरले के त त्यहाँनिर तोडिएका कुराहरू, होइन, ढोकाहरू एउटा खोलिदिनु भएका कुराहरू प्रियजन हामी बाइबलमा स्पष्टसँगले पाउँदछौँ। सो आजको वचनद्वारा म यही इन्करेज गर्न चाहन्छु कि हामी सङ्कष्टको समयमा के गर्दैछौँ त? परमेश्वरलाई पुकार्दैछौँ या त हामी भाग्दैछौँ, या त हामी आज डरका कुराहरू हामी लिएर हिँड्दैछौँ, है? यो चाहिँ एकदमै हामीले सोच्नुपर्ने समय आएको छ, है। प्रभुको वचनले तपाईँ र मलाई आशिष गरेको होस्। सबैजनालाई जय मसीह।